दर्शकवृन्द नमस्कार। एपी टक टाइमको आजको यो काव्यात्मक बसाइमा हार्दिक स्वागत छ। म मोहुरा शर्मा। आजको श्रृङ्खलामा हामी तन्नेरी पुस्ताका एक ऊर्जाशील कविसँग कुरा गर्दैछौँ। विशेष गरेर पद्यमा बेजोड कविता लेख्ने र लेख्ने मात्र होइन, वाचन शक्ति पनि उत्तिकै शक्तिशाली भएका युवा कवि सुदेश सत्याल आजको श्रृङ्खलामा हुनुहुन्छ। उहाँ हालै मात्र उत्कृष्ट युवा पुरस्कार 2017बाट पनि सम्मानित हुनुभएको छ भने पछिल्लो पुस्ताका पद्य लेखनमा एक सशक्त कविको रूपमा उपस्थित हुनुहुन्छ। सुदेशजी, स्वागत छ र बधाई पनि।
हजुर धन्यवाद।
भर्खर मात्र यो उत्कृष्ट युवा पुरस्कारबाट सम्मानित हुनुभएको छ।
हजुर धन्यवाद।
पछिल्लो समयमा साहित्यिक कार्यक्रममै व्यस्त हुनुहुन्छ?
साहित्यिक कार्यक्रम र पढाइमा दुवैमा सँगसँगै चलिरहेको छ।
पढाइमा? पढाइ अहिले संस्कृतबाट आचार्य गर्दै हुनुहुन्छ।
हजुर।
वाल्मिकीबाट।
हजुर।
पछिल्लो समयमा पद्यमा लेख्ने स्रष्टाहरू कम देखिन्छन्। ती कम मध्ये जुन तपाईँ एक हिसाबले उठान हुनुभएको छ, त्यसको लगाव चाहिँ कसरी भयो?
हजुर,
पद्यमा लेख्न त कठिन छ, मात्रिक छन्द, वर्णमात्रिक छन्द, छन्दमा त्यो छन्द संरचनामा कविता बनाउन यसै कठिन छ।
हजुर।
कसरी लगाव भयो र यसमा कसरी चाहिँ तपाईँले प्रेरणा पाइरहनु भयो?
छन्द कविता लेख्नुमा चाहिँ मुख्यतः मैले संस्कृत पढेँ, त्यसकै योगदान छ र त्यसमा म 6 कक्षादेखिबाट देवघाट मय संस्कृत गुरुकुलमा पढेँ। त्यो गुरुकुल अध्ययन सँगसँगै त्यहाँको पीठाधीश 1008 स्वामी डाक्टर रामानन्द गिरीको प्रेरणाबाट चाहिँ म यसरी छन्द कविताप्रति प्रवृत्त भएँ।
छन्द के हो?
छन्द भनेको त यो छन्दमा सबै अटेको छ, संसार अटेको छ। छन्द भनेको यो सृष्टि हो, लय हो, अथवा भनौँ यो प्रलय हो, सबै यसैमा अटेको छ। हाम्रो जीवनशैलीदेखि लिएर हर कुरामा चाहिँ छन्द छ। जब छन्द चाहिँ भङ्ग भयो भने सब थोक चाहिँ यहाँ विध्वंस हुन्छ।
बेछन्द हुन्छ।
हजुर।
छन्दमा कविता लेख्न कतिको कठिन छ?
छन्दमा कविता लेख्न कठिन छ कुन अर्थमा भने, किनकि कुनै पनि लेखकले छन्दमा लेख्न चाह्यो भने सुरुमा के समस्या हुन सक्छ भने उसलाई छन्दको ज्ञान छ कि छैन, एक। दोस्रो कुरा छन्दको ज्ञान भए पनि उसलाई ह्रस्व, दीर्घ, व्याकरण यस्ता हरेक कुराको समस्या हुन सक्छ। त्यसकारण छन्दमा यी सबै कुराहरू मिलाएर लेख्नुपर्ने भएको हुनाले केही कठिन छ।
जस्तै गण, मात्रा, यति, गति यी मिलान गर्नु ले मात्रै त्यो छन्द कविताको संरचना बन्छ अथवा त्यो प्रकृतिका भाव अथवा त्यो प्रकृतिको सन्देश चाहिँ पनि हुनुपर्छ?
हजुर। यस्तो छ, छन्द मिलाउनु र छन्दमा कविता लेख्नु धेरै अलग कुरा हो।
फरक कुरा हो।
किनभने हामी कतिपय अवस्थामा छन्द कविता लेख्नु भनेर छन्दमा गफ गरिरहेका हुन्छौँ, तर हाम्रो त्यो कविता बनेको हुँदैन। त्यसकारण छन्द मिलाउनु र कविता लेख्नुमा धेरै ठुलो अन्तर छ र हामीले यो छन्दमा कविता लेख्ने कविले यो अन्तरलाई चाहिँ एकदम बुझ्न जरुरी छ, नत्र भने यसले ठुलो खतरा चाहिँ जन्मिन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो पुस्ता जस अब जुन पछिल्लो पुस्तामा छन्दप्रतिको लगाव कतिको देखिन्छ र के छ तपाईँको पुस्तामा?
यो पुस्तामा छन्द कविताप्रतिको लगाव बढ्दो छ। मलाई के लाग्छ भने यो समय भनेको छन्द कविताको लागि पुनर्जागरण काल हो। केही छन्द कविता भनिसकेपछि सामान्यत कपाल फुलेको अलिकति केही पाएको व्यक्तिले मात्रै लेख्छन् भन्ने एउटा जुन भ्रम छ, त्यो भ्रम मजाले चिरिएको छ अहिलेको समयमा। युवा पुस्ताहरू पनि छन्दप्रति अत्यन्तै आकर्षित छन्। त्यसकारण यो नयाँ पुस्ताबाट चाहिँ अब छन्दहरू बिस्तारै सिर्जना भइरहेका छन्।
सुदेशजी, आजको बसाइमा कविता अलिक बढी सुन्नुपर्छ।
हजुर
यसबिचमा एउटा कविता जोड्नु, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
हुन्छ, म एउटा नयाँ भनौँ कविता सुनाउँछु एउटा। यो कविता चाहिँ म राराताल पुगेपछि लेखेको थिएँ। थोरै अलिकति प्रेमको कविता, प्रेमिल खालको कविता छ, प्रेमिल कविता छ।
प्रेमको कविता, प्रेमिल कविता छ।
कविताको शीर्षक हो स्मृतिमा आएकी रारा।
स्मृतिमा आएकी रारा।
हजुर, कविता यसरी सुरु हुन्छ। तिम्रो यौवन चोर्न खोजिरहने छन् धेर आँखाहरू, तिम्रो यौवन चोर्न खोजिरहने छन् धेर आँखाहरू, उस्तै हुन् रसरङ्गको विषयमा विद्वान र डाँकाहरू, उस्तै हुन् रसरङ्गको विषयमा विद्वान र डाँकाहरू, जन्मिन एक परी बनेर कविता लठ्याउने दाउ छ, तिम्रो चाहिँ भने युवा कवि सधैँ पट्याउने दाउ छ। छोएरै दिल छेउबाट त बग्यौ चिसो नि तातो भयो, छोएरै दिल छेउबाट त बग्यौ चिसो नि तातो भयो, तिम्रै ओठ चुमी बगेपछि भने हावा नि रातो भयो, तिम्रै ओठ चुमी बगेपछि भने हावा नि रातो भयो।
चिसो नि तातो बग्यो।
मेरो चाहिँ तराई फाँट जसरी मस्तिष्क भो उर्वर, तिम्रा गाजलु नेत्र झैँ चहकिला मेरा बनुन अक्षर। कन्या झैँ पहिले मुलायम थियौ के के बन्यौ आज त, ढोका बन्द छ झ्याल थोर छ खुला केही हुन्छ झैँ साँझ त, ढोका बन्द छ झ्याल थोर छ खुला केही हुन्छ झैँ साँझ त। यो कस्तो कलिलो शरीर छ आहा छौ कि झैँ भर्खर, तितो लागिरहेछ है अमृत त्यो मिठो जवानी तर, तितो लागिरहेछ है अमृत त्यो मिठो जवानी तर। खोज भेट्ने गर्दछु अप्सरा म जहिल्यै, खोज्दै नखोज्दा पनि दुख्दो रहेछ कता कतातिर हो, घोच्दै नघोच्दा पनि पत्तो छैन नि अङ्ग अङ्गभरि नै आएर के के बसे, ती वक्षस्थलबाट छङछङ गरी खै के खसे के खसे, इन्द्रेणी रङ छर्किएर मुटुमा बाटो खुलाए पनि मेरै राजकुमार हौ भनिरही सारा डुलाए पनि, तिम्रा सुन्दर चाहना दमित छन् श्रृङ्गारले के गर्यो, तिम्रा सुन्दर चाहना दमित छन् श्रृङ्गारले के गर्यो, प्यारीको दिलको कुरा नबुझिँदा विज्ञान आफै मर्यो, प्यारीको दिलको कुरा नबुझिँदा विज्ञान आफै मर्यो। लाउन्नौ कपडा कुनै पनि भनु छेउ बेहुली झैँ तिमी, टल्किन्छौ जहिल्यै किनार नजिकै झम्के फुली झैँ तिमी, गर्ने हो घरबार लौ अब भनी डाक्छिन् नि पानी मुनि, गर्ने हो घरबार लौ अब भनी डाक्छिन् नि पानी मुनि, मान्छेले भन पाउला र कहिले माया बिनाको जुनी, मान्छेले भन पाउला र कहिले माया बिनाको जुनी।
कस्तो सुन्दर कविता। कविमा त्यो शक्ति हुन्छ, ऊ जहाँ देख्छ, जेमा अडिन्छ त्यसैलाई प्रेमिका बनाउँछ अथवा आफूलाई जे चाहेको छ त्यही देख्छ। रारा भेटेपछि रारालाई प्रेमिकाको बिम्ब बनाएर लेखिएको यो सुन्दर कविता।
हजुर हजुर।
सुदेश सत्यालले त्यस्ता कुन विषयलाई च्याप्प समात्न मन लाग्छ लेखनमा, त्यस्ता विषय प्रसङ्ग?
कविता चाहिँ मलाई यो के भने अनियन्त्रित विषय हो। के विषय हुन्छ भन्नै सकिँदैन। कुनै पनि कुराले जब हामीलाई छुन्छ अथवा भनौँ एउटा सामान्य एउटा मान्छेले कुनै कुरालाई जे देख्छ त्योभन्दा भिन्न रूपमा जब देखिन्छ त्यसपछि त्यो कविता बन्न सक्छ। त्यो के विषय हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिँदैन।
यकिन हुँदैन।
हजुर
जतिखेर पनि जुन विषयमा पनि त्यो अन्तस्करणले, त्यो दिलले छोयो भने स्रष्टाले कविता लेखिहाल्छ।
हजुर हजुर। त्यो कविको आँखाले त्यसलाई हेरियो, जब हेरिन्छ सामान्य आँखाले र कविको आँखाले हेर्नुमा फरक हुन्छ। जब त्यो कविको आँखाले त्यो प्रति जब हेरिन्छ त्यसपछि अनि त्यो कविता बन्ने हो।
जस्तै त्यस्ता विषयले ठ्याक्क छोइहाल्ने, त्यो द्रवीभूत बनाइहाल्ने अन्तस्करणलाई हुन्छ नि, सुदेश सत्याललाई त्यस्तो।
हजुर। अब विशेष गरी चाहिँ अब यो समसामयिक विषयमै बढी भयो।
विशेष गरी मेरा कविताहरू चाहिँ होइन, समसामयिक विषयले चाहिँ अलि बढी छोएको हो कि जस्तो लाग्छ। प्रायः कविता त्यस्तै भएको हुनाले प्रेमका कविताहरू चाहिँ अलिक कम छन् मेरा, विशेष गरी यही समसामयिक विषयले बढी छोएको हो कि जस्तो लाग्छ।
गद्य पनि लेख्नुहुन्छ?
गद्य लेख्दिनँ।
लेख्नुहुन्न?
हजुर।
लेख्ने मान्छेहरूलाई
कविता चाहिँ यो गद्य र पद्यको लडाइँ होइन विशेष गरी। जस्तो कि कस्तो हो भने एउटा बगैँचामा गयो भने बेलीको एउटा सुगन्ध हुन्छ, चमेलीको एउटा सुगन्ध हुन्छ, होइन?
बेली र चमेली
हजुर, त्यो आफ्नो आफ्नै सुगन्ध हुन्छ।
आफ्ना आफ्नै महत्ता र आफ्ना आफ्नै महिमा छ।
हजुर, त्यसकारण त्यो सिर्जना जुन माटोमा फुले पनि सुन्दर नै हुन्छ। त्यो फुल्नको लागि त्यो हिलो अथवा त्यो सफा ठाउँ भन्ने हुँदैन, जहाँ पनि फुल्दिन सक्छ।
हुँदैन, जुन पनि फुल हो र त्योबाट सुगन्ध,
त्यसकारण त्यसको सुगन्ध चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मुख्य हो सबैभन्दा। माटो कस्तो छ भन्ने कुरा होइन, सुगन्ध चाहिँ कस्तो छ त्यसको, त्यसले सुगन्धले हामीलाई कतिको प्रभावित गर्न सक्यो पाठकलाई, त्यो चाहिँ मुख्य कुरा हो।
सुगन्ध। कति जति कविता लेख्नुभएछ?
सङ्ख्यात्मक रूपमा त अब नजाउँ, अब केही लय लयमा पनि लेखियो होला, केही गफ गरे झैँ गरी लेखियो होला। सामान्यतः एउटा सङ्ग्रह प्रकाशित छ, कविता सङ्ग्रह।
प्रकाशित छ र त्यसको दोस्रो संस्करण पनि बजारमा छ।
हजुर, आउँदैछ अर्को महिनाबाट।
छन्द कविता यसरी दोस्रो संस्करणमा यसरी संस्करणहरू थपिँदै जानुमा एउटा सुखद पक्ष पनि हो।
हजुर,
यसबिचमा अर्को एउटा कविता जोड्न मन लाग्यो, तपाईँलाई असाध्यै मनपर्ने कुन कविता छ आफ्नो
दुईटा कुरा छ, मलाई मनपर्ने कविता र मन पराइएको कविता, होइन? पाठकले धेरै मन पराउनु भएको चाहिँ फर्केर आउ घर भयो।
मन पराएको कविता? फर्केर आउ घर।
हजुर, त्यही सुनाऊँ है त।
जरुर।
फर्केर आउ घर, सम्पूर्ण विदेश जानेहरूलाई यो सम्बोधन गरेर लेखिएको कविता। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
सुदेश सत्यालको यो कविताले रौँ ठाडा बनाउँछ, कम्पन बनाउँछ। देशप्रति आगाध स्नेह भएका लाखौँ युवाहरू परदेशिनु पर्ने, विदेशिनु पर्ने यो समयमा सुदेश सत्यालको यो कविताले देशमै केही गर्नको लागि एउटा ऊर्जा प्रवाह गर्छ।
हजुर
सुदेशी, तपाईँका कविताहरू युट्युबमा पनि प्रशस्त रहेका छन् र धेरैले हेरेका छन्।
हजुर
कस्ता प्रतिक्रियाहरू पाउनुहुन्छ तपाईँ विभिन्न कार्यक्रममा जाँदा अथवा यसरी विभिन्न सामाजिक सञ्जालमा जोडिँदा, विषय प्रसङ्ग अथवा तपाईँको प्रस्तुति, कस्ता प्रतिक्रियाहरू?
हजुर हजुर। अब यो प्रतिक्रियाहरू धेरै प्रकारका छन् होइन। कसैले अब यो प्रस्तुतिको प्रशंसा गर्नुहुन्छ होइन, अब कसैले अब यो दुवै ठिक छ भन्नुहुन्छ, यस्ता यस्तैहरू छन्। अब सामान्यतः अब यो सामाजिक सञ्जालले पनि धेरै प्रश्नहरू जन्माउँदो रहेछ। अब कसै कसैले अब यो तपाईँको कविता बुझ्ने मान्छेले हेर्दै हेर्दैनन् भन्छन्, कसै कसैले त्यति पनि भन्छन्। अब जसले चाहिँ त्यस्तो भन्छन् उनीहरू नै फेरि उहाँ नै समकालीन कविहरू युट्युबमा कसरी भ्यू पुग्ने भनेर एकदम त्यसको कोसिसमा हुनुहुन्छ फेरि होइन।
बुझ्नेले हेर्दैनन् भन्न खोजे?
कविता बुझ्नेले तपाईँको कविता हेर्दैनन् भन्ने पनि छन् यहाँ केही होइन। यस्तै सकारात्मक नकारात्मक दुवै खालका छन्। त्यसलाई चाहिँ मैले अब एक प्रकारले फिल्टर गरेर बुझेको छु भनौँ।
जस्तै यो छन्दप्रति छन्द प्रशिक्षणहरू पनि भइरहन्छन्, त्यस्ता कार्यक्रमहरूमा तपाईँ हिँड्ने गर्नुभएको छ कि छैन?
छन्द प्रशिक्षणमा नै केही हिँडेको छु, केही ठाउँमा हिँडेको छु। विशेष गरी म प्रस्तुतिमै बढी हिँडेको छु। प्रस्तुतिमा होइन, अब कहीँ कविता कन्सर्ट हुन्छ, कहीँ एकल कविता वाचन हुन्छ, यस्तै यस्तै विशेष प्रोग्रामहरूमा नै बढी हिँडिरहेको छु।
छन्दमा लेख्न चाहने चाहना भएका तर त्यो प्रकारको ज्ञान नभएका अथवा त्यो प्रकारको साधना गर्न नसक्नेहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। सबैभन्दा के छ भने यसमा हामीले छन्द भन्ने बित्तिकै सुरुमै तर्साइदिन्छौँ, छन्द गाह्रो छ, यस्तो छ, जटिल हुन्छ भनिदिन्छौँ।
जटिल हुन्छ
संसारमा कुनै पनि कुरा सजिलो छैन होइन, त्यसै
र साधना गर्यो भने जटिल र असम्भव पनि छैन।
जटिल असम्भव पनि छैन। अब एक दिनमा चाहिँ देवकोटाले खण्डकाव्य लेखे, 10 दिनमा महाकाव्य लेखे होइन, त्यसकारण त्यो सबै छन्दमै त छ नि होइन। त्यसकारण चाहिँ यो असम्भव भन्ने हुँदैन। त्यसकारण हामीले साधना गरौँ, छन्द अध्ययन गरौँ, छन्दका पुस्तकहरू पढौँ, कविताहरू सुनौँ, त्यसपछि त्यो हुन्छ, त्यसलाई जटिलको रूपमा लिन पर्दैन भन्न चाहन्छु।
जति जटिल बनायो त्यति कठिन हो र त्यो भित्र प्रवेश गर्न, त्यसलाई छिचोल्न कठिन हुन्छ।
हजुर हजुर
तपाईँले भूकम्प गइसके पछाडि एउटा कविता रचना गर्नुभएको थियो र त्यो पनि हामीले सुनेका थियौँ।
हजुर हजुर हजुर
भुइँचालोको बेला, त्यो बेला जुन एउटा त्रसित मनोविज्ञान थियो, सबैमा एउटा भयको वातावरण थियो, त्यो बेलामा पनि एउटा आर्जा र आशा र ऊर्जा जगाउने कविता थियो।
हजुर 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 हजुर।
त्यो पनि ढलेका महल हुन् तर हाम्रो मन र हाम्रो एकता ढलेको छैन भन्ने सन्देशको कविता यस बिचमा जोड्न।
हस्, हुन्छ। भूकम्प कविता सुनाउँछु। थाहै हुन्न सुटुक्क आउँछ हो उत्ताउलो चालमा, थाहै हुन्न सुटुक्क आउँछ हो उत्ताउलो चालमा, सारा व्यक्ति समान छन् किनभने बस्छन् सबै पालमा, मात्रै एकजना बचेछ घरको बाँच्ने कला सिक्नु छ, माटोमा पुरिए अनेक सपना खोस्री सबै झिक्नु छ, धरतीले मदिरा पिएछ कि कतै धक्का दिँदै झोकियो, ताजा फाट्दछ खेतको मुटु गई पातालमा ठोकियो, यस्तो लाग्छ हुँदैछ झैँ प्रलय यो निस्केछ ज्वाला पनि, बौलाएपछि यो स्वयं प्रकृति नै के लाग्छ कसको अनि, सुत्छन् रातहरू खुला चौरमा के रहेछ यसको सुर, भत्काएपछि ती सबै गुणहरू बस्छन् कहाँ ढुकुर, नौलो संरचना बनाउन भनी सारा जुटाएपछि केही हुन्न ढलेर बिल्डिङहरू उठ्छन् उठाएपछि, केही हुन्न ढलेर बिल्डिङहरू उठ्छन् उठाएपछि, किच्दै थियो छतले अराजक भई ती फुलका धड्कन, भत्केको घर मात्र होइन हो भत्क्यो यहाँ जीवन, भत्के तापनि चैत्य मन्दिरहरू भत्किन्न आस्था तर, भत्के तापनि चैत्य मन्दिरहरू भत्किन्न आस्था तर, यो भूकम्प भत्किन्न आस्था तर, यो भूकम्प अचम्मको विषय हो विज्ञान भन्दा पर। खायो राहत बीचबाट कसले रित्तै छ बोरा पर, खायो राहत बीचबाट कसले रित्तै छ बोरा पर, यो भूकम्प गएर फेरि नढलोस् प्राचीन घण्टाघर, यो भूकम्प गएर फेरि नढलोस् प्राचीन घण्टाघर। इच्छा शक्ति नगुल्टियोस् धरहरा गुल्टेनी बेढङ्गले, इच्छा शक्ति नगुल्टियोस् धरहरा गुल्टेनी बेढङ्गले, पोतौला अब अङ्ग भङ्ग घरै निर्माणको रङ्गले, पोतौला अब अङ्ग भङ्ग घरै निर्माणको रङ्गले।
कति भयङ्कर कविता यो। भुइँचालोको कति समयपछि लेख्नु भएको थियो कविता?
भुइँचाल गएको त्यही 2-4 दिन पछाडि हो।
2-4 दिन पछाडि।
हजुर
जुन एउटा जीवनशैली असाध्यै अव्यवस्थित, असाध्यै त्रसित र भुइँचालोले हल्लाइरहेको बेला लेखिएको यो कविताले एउटा छुट्टै त्यो बेलाको अवस्था चित्रण एका ठाउँमा छ र अब फेरि हामी यो सारा कठिनाइपछि सँगै जुटेर फेरि नयाँ धरहरा बनाउनु लाग्नु छ भन्ने एउटा सन्देशको कविता।
हजुर हजुर हजुर
सुदेश सत्यालसँग अर्को एउटा बेजोड क्षमता, जति कविता लेख्नु भएको छ ती सबै कविता कण्ठ गर्ने अथवा नहेरिकन वाचन गर्ने, सबै कविता कण्ठ छ तपाईँले लेख्नुभएका?
हजुर प्रायः कण्ठै छ।
एउटा जटिल पनि हुनसक्छ। अब सबै कविता अब के त्यसलाई लेख्दा लेख्दै आफै कण्ठ हुन्छ कि तपाईँले चाहिँ अब त्यो लेखेपछि त्यसलाई कण्ठ गर्नुहुन्छ, के हुन्छ?
प्रायः चाहिँ के हुन्छ भने आफूले लेखेको कविता लेखिसकेपछि लगभग कण्ठ हुन्छ होइन। छन्द कविता भएको हुनाले त्यो कुन पछि कुन पद्य भन्ने चाहिँ अलिकति त्यो सन्देह हुन्छ विशेष गरी। अब त्यो चाहिँ एक दुई पटक वाचन गरिसकेपछि कहीँ सुनाएपछि त्यसपछि कण्ठ भइहाल्छ।
कुन छन्दमा बढी लेख्नुहुन्छ?
म यो शार्दूल विक्रीडित छन्दमा बढी लेख।
शार्दूल विक्रीडित। यो त्यसो त वाचन गर्दा निकै आकर्षक सुनिने र धेरैले लेख्ने छन्द पनि हो, धेरै छन्दको राजा भनिन्छ।
हजुर हजुर छन्दको राजा नै भनिन्छ होइन।
अन्य छन्दहरूमा पनि लेख्नु भएको छ?
लेख्छु,
कुन कुन छन्दमा लेख्नु भएको
धेरैमा लेखेको छु, 14-15वटा छन्दमा लेखेको छु होइन।
छ?
बसन्त तिलकाहरू, भुजङ्ग प्रयाग, अनुष्टुप, धेरैमा छ, 14-15वटा छन्दमा लेखेको छु।
अनुष्टुप छन्द। यो शार्दूल विक्रीडितम छन्द र अन्य छन्दमा लेख्न कतिको त्यो मतलब के असजिलो भएर त होइन?
असजिलो भन्दा नि अब त्यो कस्तो हुँदो रहेछ भने आफ्नो एउटा रुचि भनौँ न, त्यो छन्द चाहिँ आफूलाई बढी मनपर्ने, त्यसमा सुनाउँदा अथवा त्यसमा लेख्दा आफूलाई बढी आनन्द आउने
बढी आनन्द आउने, आफ्नो त्यो लेखाइ र त्यो वाचनको लय पनि त्यसैमा मिल्ने भएको हुनाले।
लेखाइ अनि प्रस्तुतिमा पनि अलिकति यो अलि आकर्षक तरिकाले हुँदो रहेछ कि भन्ने मलाई लाग्यो, अनि त्यही भएर शार्दुलमा बढी लेख्छु।
आगामी दिनहरूमा अब एउटा नेपाली साहित्यमा छन्द कविताको एउटा नयाँ पुस्ताको एउटा प्रतिनिधि पात्रको रूपमा उभिरहेको एकजना युवा, यसलाई कसरी अगाडि बढाउने अथवा मेरो अगाडि के जिम्मेवारी छ अथवा मैले बोक्नुपर्ने भार अथवा मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने लाग्छ यहाँलाई?
सबैभन्दा चाहिँ यो मुख्यतः यो लेखन नै मुख्य हो जस्तो लाग्छ मलाई यो साहित्यमा चाहिँ होइन। हामीले चाहिँ कुरा ठुलाहरू गरेर अनि अन्य कुराहरू गरेर साहित्य कहिले पनि समुन्नत हुँदैन। साहित्यको समृद्धिको लागि मुख्य भनेको दमदार सिर्जना गर्ने नै हो। सक्दो दमदार सिर्जना गर्ने, राम्रो प्रस्तुति गर्ने, त्यसले आफै अन्य रूपहरू, समुन्नत रूपहरू आफै लिन्छ जस्तो लाग्छ।
लिन्छ।
त्यसकारण मैले जति सक्दो अब अझै योभन्दा अझै दमदार सिर्जना गर्नुपर्छ, त्यसको लागि म प्रयासरत छु।
साधना र समर्पण चाहिँ पहिलो शर्त भयो।
हजुर हजुर
जस्तै पुस्ता हस्तान्तरणको कुरा छ अथवा तपाईँले अगाडि पनि सङ्केत गर्न खोज्नु भएको थियो क्यारे, नयाँ पुस्ता र पुरानो पुस्ता बिचको सम्बन्ध कस्तो छ, तपाईँले भोग्नु भएको छ?
हजुर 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 हजुर। अब यो नयाँ पुस्ता र पुरानो पुस्ता बिच चाहिँ अब त्यही हो, दुवै पक्ष छ, कहीँ सकारात्मक पनि छ होइन, अनि
नगर्ने अथवा त्यो अस्तित्व स्वीकार नगर्ने त्यो समस्या पनि छ।
हो अस्तित्व स्वीकार नगर्ने समस्या पनि छ। अब हामी नै लेखिरहेको हामीलाई पनि अब यो चाहिँ वाचक मात्रै, यो कवि होइन भन्नेहरू पनि हुनुहुन्छ होइन। कृति धेरै लेखेको, धेरै खण्डकाव्यमा लामो भएको, त्यसो भए चाहिँ हुने, अनि हामी चाहिँ वाचक मात्रै, लेखक चाहिँ होइन भन्ने पनि छ, त्यो पनि छ।
सूची लामो भएको आरोप पनि लाग्ने गर्छ
त्यसकारण कोहीले चाहिँ अब त्यो पनि छ। अर्को फेरि अब अग्रजहरूले अब तपाईँहरूले हो, तपाईँहरूको काँधमा छ, तपाईँहरूले गर्नुपर्छ, हामी त अब हाम्रो समय अब सकिएको जस्तो हो, तपाईँहरूले गर्ने हो, छन्द चाहिँ तपाईँहरूको हात जिम्मा छ भन्ने पनि छ।
भन्ने उत्प्रेरणा दिनेहरू पनि छन्।
त्यो पनि हुनुहुन्छ, अग्रजहरू प्रशस्तै हुनुहुन्छ।
पाठकको, श्रोताको सबैतिरको एउटा प्रशंसा, हार्दिकताले एउटा ऊर्जाको काम गरिरहेछ।
हजुर एकदमै।
सुदेशी, यसबीचमा अर्को कुनै एउटा सिर्जना कविता
हजुर, म सस्तो भयो जीवन शीर्षकको
सस्तो भयो जीवन,
सस्तो भयो जीवन, जीवन महँगो छ होइन, कसरी सस्तो हुँदो रहेछ।
तर पनि कुन खण्डमा सस्तो कविता
सस्तो भयो जीवन। हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति, आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति, कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन, कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन, खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन, घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर, यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर, यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन, मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन, बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो, मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो, मुर्कुट्टा कति भेट्नु आजि त भए भेटिन्न मान्छे किन, कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन, दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म, भित्तो भन्छ प्रमाणपत्र अहिले च्यातेर फाल्दिन्छु म, यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन, कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन, कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन।
भयो भयो जीवन, यसको रचना गर्व भनिदिनुहुन्छ? कुन सन्दर्भ प्रसङ्ग?
यो कविता चाहिँ धेरै पहिले लेखेको हो मैले, पछिल्लो समयमा चाहिँ त्यसलाई थोरै एडिट गरेँ, परिष्कार गरेँ। त्यस्तो धेरै ऊ छैन यसमा रचना गर्व।
जे भने
एउटा कविता प्रतियोगितामा सस्तो भयो जीवन शीर्षकमा देखिएको थियो, अनि त्यही मैले खुरुखुरु लेखेँ।
ए दिइएको शीर्षकमा लेखिएको कविता हो यो,
प्रथम पनि भयो, लेखिएको कविता सबैले सस्तो भयो जीवन शीर्षकमा दिएको थियो, त्यसैमा लेखिएको कविता हो।
लेखिएको कविता हो, कुनै आफ्नै आफैले भित्रैबाट आएर लेखिएको कविता होइन।
कविता लेख्न त भित्रबाट त आउनै पर्यो।
आउने आउने भयो, तर स्वच्छन्द भनौँ न कसैको शीर्षकमा लेखिएको कविता जस्तो। तर तपाईँले लेख्नुभएको कवितामा समाजमा देखिएका विकार विसङ्गति, मान्छे जुन भौतिकतामा बढी केन्द्रित भएर मानवीय संवेदनाका पाटाहरू, ती सामाजिक पक्षहरूलाई पनि त्याग दिएका कुरा अथवा त्यसलाई छोड्दै गएका कुराहरू कवितामा छन्।
हजुर हजुर हजुर
जानेर नजानेर जसरी लेखे पनि कवितामा सर्वाङ्गीण पक्ष, तपाईँका कवितामा सामाजिक राजनैतिक प्रतिको कटाक्ष सबै कुराहरू छन्, प्रेमप्रति समर्पित भएका कविताहरू पनि छन्।
हजुर हजुर।
एउटा युवा यसरी यो भनौँ न लेखनबाट यो अवस्थामा आइपुग्दा त्यो समयलाई लक्षित गर्ने गरी पनि कति धेरै ऊहरू आउँछन् होला नि, प्रस्तावहरू, प्रेमिल कविको लागि प्रेम प्रस्तावहरू
त्यो अलिअलि सामान्य।
आउँछन्।
हजुर,
त्यो प्रेमप्रतिकै अर्को कविता छ,
प्रेमप्रतिको एउटा छ, यो फरक छन्दको छ एउटा।
फरक कुन कुन छन्दमा लेख्नु भएको छ?
यो भुजङ्ग प्रयात छन्द हो।
भुजङ्ग प्रायतम छन्दमा। छन्दमा पनि केही विविधता आओस् न त उसो भए।
हुन्छ। सधैँ पाइराखौँ म तिम्रो सहारा भन्ने शीर्षक कविता छ। यो चाहिँ म +2 पढ्दै गर्दा लेखेको कविता हो। कविता यसरी सुरु हुन्छ। म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा झैँ सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छो कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख्न पाऊँ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊँ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबरसी रुझायौ कि जस्ती, म खै को हुँ के गर्छु बिर्सेछु सारा, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखौँ म तिम्रो सहारा, सधैँ पाइराखौँ म तिम्रो सहारा।
दाग लाग्छ। जो प्रति समर्पित कविता हो उसैको सहारा कवि सुदेश सत्याललाई प्राप्त भइरहोस्। बिना बर्सातमा प्रेमको झरीले रोजिरहोस्, शुभकामना छ। हामी अर्को कुनै बसाइमा तपाईँका अरू धेरै कविता सँगै उपस्थित हौँला। आजको लागि समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले एपी टक टाइममा पछिल्लो पुस्ताका एकजना ऊर्जाशील कवि, छन्द कवि सुदेश सत्यालसँग कुराकानी गऱ्यौँ र आजको श्रृङ्खला विशेष गरेर काव्यात्मक रह्यो। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। यहाँको समय शुभ रहोस्। नमस्कार।